फाइनली गाइस, सबैलाई नमस्ते। आज म घुम्दै फिर्दै थामे भन्ने ठाउँमा आइसकेको छु। यो ओम माने पेम्बे ओम हो है। ल हेर्नु, यहाँको थामे भन्ने ठाउँ हो। यो चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ। खोला खोला कल कल भन्ने गीत त सुन्नुभएको छ तपाईँहरूले। हेर्नु खोला कस्तो सङ्लो, वाउ दामी ठाउँ चाहिँ लालीगुराँस। म चाहिँ पुलमा तर्दैछु गाइज। जस रमाइलो छ यो ठाउँ, यो गाउँ। यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। तपाईँहरू पनि अपर्च्युनिटी मिल्यो भने घुम्न आउनु यो ठाउँ। यो गाई हाम्रो लक्ष्मी माता हुनुहुन्छ। हेर्नु अहिले चाहिँ फुलहरू एकदम भइसकेको छ है। फुलहरू चाहिँ सब ओइलिसकेको छ। जाने बाटो हो यो। म चाहिँ उता माथि माथि पुगेपछि देखाउने छु राम्रो राम्रो भिडियोहरू। हजुरहरूलाई मन पऱ्यो भने हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो। गाइज फाइनल्ली गाइज, यो चाहिँ खोला है। फाइनल्ली गाइज, म चाहिँ घुम्दै फिर्दै थामे भन्ने गाउँमा आइपुगेँ होइन। थामे गाउँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु थामे गाउँ यही हो। यो चाहिँ 4252को फिटको हाइटमा छ है यो गाउँ चाहिँ। यस्तो ठाउँ पनि यस्तो राम्रो ठाउँ छ। उहाँ माथि गुम्बा, अब वहाँ जान चाहिँ हल्का टाइम लाग्छ गाइज। यस्तो उकालो उक्लेर घुम्दै फिर्दै म आउने अपर्च्युनिटी मिल्यो। हजुरहरू पनि मिल्यो भने घुम्न आउनु होला। हिमालहरूमा चाहिँ पुरै क्लाउड लागेको छ है गाइज। जस राम्रो रहेछ ठाउँ, अपर्च्युनिटी मिल्यो घुम्न पाइयो। तपाईँहरू पनि मिल्यो भने घुम्न आउनु। यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ बौद्धिस्ट धर्म एकदम धेरै हुन्छ, त्यही भएर ढुङ्गाहरूमा लेखेको हुन्छ। जति ढुङ्गामा लेखेको त्यति धर्म हुन्छ होइन। त्यही भएर ठाउँ चाहिँ एकदम बब्बाल के। जस म चाहिँ लास्ट रमाइलो के, जिन्दगीमा पैसा भने त्यस्तै हो साथी होइन। ठाउँहरू चाहिँ घुम्नुपर्छ है। ल ल त गाइस, तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म अरू अरू पनि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु है गाइस। अब यति उकालो चढ्नुपर्छ अहिले चाहिँ म छुटेको। ल गाइस, अर्को भिडियो लिएर आउँछु। हस् त नमस्ते। ल गाइस, हेर्नु त लालीगुराँस कस्तो राम्रो ठाउँ के, थामे भन्छ, सोलुखुम्बुमा रहन्छ होइन। यो ठाउँ चाहिँ रहेको छ नेपाल हो यो, हाम्रो नेपाल गाइस। प्रकृतिले धनी देश त्यसै हो मेरो नेपाल। सौन्दर्य मात्रै हेर्नु के, वा डाँडाहरू। ए यहाँ चाहिँ गाडी मोटरहरू हुँदैन, यसरी भारी बोक्छ। यहाँ घाँस पनि होइन कस्तो छ भने यतातिर घाँस पनि किन्नुपर्छ यार, हाम्रोतिर जस्तो हुँदैन रहेछ। त्यस्तै 8-10 हजार पर्छ घाँसहरू चाहिँ। हेर्नु ठाउँहरू, लालीगुराँसै लालीगुराँस, घरहरू हेर्नु यतातिरको। यहाँ टुरिज्म एरिया हो यो चाहिँ है, एकदम टुरिस्टहरू आउनुहुन्छ यो ठाउँमा चाहिँ। बबाल छ क्या, बाहै हो कि यो लालीगुराँस चाहिँ। अझ अहिले चाहिँ ठ्याक्कै सिजन भ्याइने बेलामा नेपालमा कति जातिको लालीगुराँस पाउँछ भन्छ नि हो, यहाँ पाइन्छ त्यो लालीगुराँसहरू चाहिँ। सेतो, रातो, पिङ्की कलरको, पहेँलो, हरियो, आमा पुरै नगर्नु। गाउँ चाहिँ हो है। आलु खेती हुन्छ एकदम धेरै, आलु फुलकोरीहरू दामी। अपर्च्युनिटी मिल्यो भने घुम्न चाहिँ आउनु क्या, फ्यामिलीहरूसँग पनि घुम्न आउनु। कसैको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड पनि लिएर आउनु, ठाउँ चाहिँ बबाल छ। ल म अर्को भिडियो लिएर आउँछु गाइज, हेरिदिनु होला। जबरजस्ती छैन, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु है। फाइनल्ली गाइज, ल उता अघि पल्लो गाउँ, यो अल्लो गाउँ, यो पनि थामे नै हो होइन। यो खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले, खोला त्यहाँबाटै अब यो थामे गाउँ, यहाँबाट चाहिँ त्यो रेङ्जुला पास भन्ने गइन्छ है। अनि यता टुरिस्टहरू चाहिँ लास्टै आउनुहुन्छ, घुम्नुहुन्छ होइन। एकदमै यस्तो यस्तो ठाउँमा नि बब्बाल के ठाउँ चाहिँ कुरै नगर्नु न तपाईँहरू। ओम माने पेम्बे ओम गुम्बा मात्रै हेर्नु क्या। यो हाम्रो काठमाडौँमा पनि देख्नुभयो होला तपाईँहरूले, बौद्धको भन्दा नि कम छैन क्या हाम्रो यहाँको गुम्बा पनि। जस रमाइलो लागिरहेको छ मलाई चाहिँ नयाँ ठाउँ है घुम्न पाउँदा। उता उता गाउँहरू हेर्नु, आकाश हेर्नु, बादल हेर्नु, धरती हेर्नु, पानी परिरहेको छ भनौँ भने पानी चाहिँ परेको छैन होइन। जस यो चाहिँ मन्दिर हो होइन, यो चाहिँ ढुङ्गाहरूमा जति लेख्यो त्यति राम्रो क्या यहाँ चाहिँ मन्दिर। जस बब्बाल छ ठाउँ चाहिँ, ए थामे भन्छ, यो सोलुखुम्बु जिल्लामा पर्छ होइन। कतिजनाहरू त आउनुभएको छ होला। हिमालहरू पनि देखाउँथेँ कि कस्तो के होइन, अब यो बादलसँग कस्तो बाउको के लाग्छ र होइन, अब क्लाउड लगाइरहेको छ त्यही भएर यस्तै छ। जस यता चाहिँ अनि यो सब हेली हो के, यहाँ चाहिँ अब बिरामीलाई भयो भने सबै हेलीहरू मात्र आउँछ होइन। त्यो चाहिँ अब लास्टै अब घोडाहरू नत्र भने चाहिँ यहाँ उपाय नै छैन क्या गाइस। त्यही भएर यो ठाउँमा चाहिँ त्यस्तो छ। यो चाहिँ मन्दिर हो, त्यो डाँडाको चुप्पामा रहेको। यो धुपी भइहाल्यो, धुपी देखिहाल्नु भएको छ तपाईँहरूले। अनि ल हेर्नु, यो नामहरू मात्र लेखेको हेर्नु के कस्तो बवाल छ के। यहाँबाट चाहिँ यसरीबाट घुमेर होइन, यसरी घुमेर गयो भने चाहिँ रेङ्जुला पास पनि पुगिन्छ। अनि भरे उता त्यहाँबाट रेङ्जुला पास हुँदै गोक्यो ताल हुँदै यता बेस क्याम्प पनि निस्किन सकिन्छ है। तर त्यो चाहिँ लास्ट स्ट्रगल गर्नुपर्छ, एकदम गाह्रो हुन्छ। यताबाट अघि चाहिँ उता पारीको गाउँ देखाएको हो मैले, अहिले चाहिँ वारीको गाउँ हो यो चाहिँ है। म चाहिँ नजिकै आइसकेँ हाम्रो ओम माने पेम्बे ओम है। यहाँ चाहिँ बुद्धिस्ट धर्म चाहिँ एकदम मानिन्छ। कस्तो राम्रो छ हेर्नु न तपाईँहरू, हेर्नु मात्र के, हेर्नु मात्र म देखाउँछु के है गाइज। एक कस्तो भाइ, राइट साइड पार्नुपर्छ, राइट साइड पारेर घुम्नुपर्छ, राइट साइड पारेर घुमौँ न ल। ल ए यो चाहिँ घुमाएको कि गाइज मैले। ओम माने पेम्बे ओम, सुन हो कि गाइज, यो चाहिँ सुन, सुनभन्दा कम छैन भन्छ नि, दाहिने चाहिँ पार्नुपर्छ भन्छ नि त। मन्दिर मठ मन्दिर जे पनि ठाउँहरू। ल पशु पनि कता छ गाउँ ढोका है, हेर्नु गुम्बा। ओम माने पेम्बे ओम बब्बाल छ है गाइस यो ठाउँहरू चाहिँ जस रमाइलो छ। तपाईँहरू पनि अपर्च्युनिटी मिल्यो भने घुम्न आउनु। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है गाइस। अर्को अर्को यस्तो राम्रो राम्रो भिडियो लिएर म फेरि पनि आउनेछु। हवस् त गाइस, अहिले छुटेको ल। फाइनल्ली गाइस म चाहिँ घुम्दै फिर्दै थामे आइसकेको छु। थामेमा चाहिँ होइन यस्तो राम्रो गुम्बा भेटियो। गुम्बा चाहिँ हेर्नु बब्बाल छ है, तपाईँहरूलाई म देखाउन गइरहेको छु। गुम्बाभित्र पनि कि यस्तो दामी के जस हाम्रो चाहिँ ओम माने पेम्बे ओम बौद्ध धर्म हेर्नु म छिर्न गइरहेको छु। तपाईँहरूको लागि हेर्नु होला राम्रो ठाउँ हेर्नु। ओम माने पेम्बे ओम गाइस राम्रो छ। गुम्बाभित्र पनि ठुलो छ। आइसकेपछि ओम माने पेम्बे ओम यो चाहिँ घुम्छ गाइस है। बाबा लाइटिङहरू पनि छ यहाँ चाहिँ हेर्नु यो है। अब भगवान रक्षा गर प्रभु। गाइस घुमिरह यो। मेरो भिडियोहरू मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला है। हेर्नु माथि पनि हेर्नु बब्बाल के गाइस, जस राम्रो छ ठाउँ। यस्तो ठाउँमा पनि यस्तो के विकास छ कि यो ठाउँमा घन्टी पनि छ गाइस, बब्बाल। हेर्नु डाँडा काँडा हिमालहरू चाहिँ अहिले देख्न पाउनुहुन्न तपाईँहरूले। यहाँ चाहिँ अहिले क्लाउड लागेको छ सबै। हेर्नु गुम्बाको ठ्याक्क अपर्च्युनिटी मिल्यो भने तपाईँहरू पनि घुम्न आउनु होला यो ठाउँमा। ल त गाइस, यस्तो यस्तो राम्रो राम्रो भिडियो लिएर म फेरि पनि आउनेछु। यता गाउँहरू हेर्नु, यताको गाउँ बस्ती। भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइस।
बाई, टेक केयर, सबैजना आफ्नो ख्याल गर्नु होला। ल गाइज हेर्नु खोला, झोलुङ्गे पुल, वाउ खोलाहरू हेर्नु यहाँ, डाँडा काँडा, वाउ दामी, बब्बाल है। आउनुहरू तपाईँहरू पनि घुम्न यतातिर बबाल छ है यो ठाउँ चाहिँ, गाउँ चाहिँ। यो हाम्रो विदेशहरूमा बनाएको भूमिभन्दा हाम्रो प्रकृतिले दिएको भूमिहरू चाहिँ दामी के नेपालको चाहिँ है, बबाल छ। लालीगुराँसको बोट अहिले त लालीगुराँस सुकिसक्यो है, अब के गर्नु, ब्याड लक होइन। म घुम्न आउन अलिक ढिलो गरेँ कि, तर ठिक छ, तर पनि म खुसी छु। हेर्नु लालीगुराँस, लालीगुराँस, दामी। मेरो भिडियो मन पऱ्यो भने गाइज लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। उकालो छ, अब म उकालो चढ्न लागेको छु है। ल पछि म अर्को अर्को भिडियो लिएर आउँछु। ल सबैलाई नमस्ते। फाइनल्ली गाइज हेर्नु घोडा ऊ पुलमा हिँडेको घोडा, झोप्पे तपाईँहरूले देख्नु भएको छैन होला होइन। हामी मान्छेहरू कति डराउँछौँ, यस्तो बबाल ठाउँ कि। यो चाहिँ थामे भन्ने ठाउँ हो होइन। घोडाहरू हेर कुदेको, खच्चडहरू कुदिरहेको छ। खोला हेर्नु, खोला गाइज, खोलाहरू बबाल। यो कुनै भाइरल झर्नाभन्दा कम छैन है गाइज।